नमस्ते, म सुरेश चन्द्यो, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 11 को बायोलोजी विषय अन्तर्गत इभोल्युसनको थ्योरिज अफ इभोल्युसनमा कन्सेप्ट अफ नियो डार्विनिजम अध्ययन गर्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ। यसको थ्योरीमा हामीले जुन क्रिटिसिजम गरेका थियौँ हो, त्यो क्रिटिसिजमलाई ओभरकम गरेर अहिले जति पनि नयाँ थ्योरीहरू बने नि त्यो सबै थ्योरीलाई चाहिँ कम्बाइन गरेर चाहिँ बनाएको हाम्रो नियो डार्विनिजम है त। यसमा हाम्रो मल्टिपल थ्योरीहरू छ, मल्टिपल साइन्टिस्टहरूले दिएको, जसमा फर्स्टमा आउँछ हाम्रो जर्म प्लाज्मा थ्योरी है त। यो जर्म प्लाज्मा थ्योरी चाहिँ कसले दिएको भन्दा अगस्ट वेस्टमन है। यो अगस्ट वेस्टमन भनेको त्यही साइन्टिस्ट हो जसले चाहिँ लमार्कको थ्योरीलाई चाहिँ फेल गराएको थियो है। जसले चाहिँ हामीले त्यहाँ पनि भनेको थियौँ कि एउटा साइन्टिस्टले 21वटा जेनेरेसनसम्म, 21वटा वंशसम्म चाहिँ मुसाको मुच्छर निरन्तर काटिरहे, तर नयाँ जन्मिने मुसामा चाहिँ एज it is पहिलाको जस्तै नै पुच्छर भएको पायो। र यसबाट चाहिँ अगस्ट वेस्टम्यानले चाहिँ प्रपोज गरेको थ्योरी हो जर्म प्लाज्मा थ्योरी। अब उसमा चाहिँ यो थ्योरीमा चाहिँ उसको कन्क्लुजन चाहिँ के थियो भन्दा there is two type of variation है, दुई खाले भेरिएसन हुन्छ, एउटा जर्मिनल भेरिएसन, अर्को सोमेटिक भेरिएसन। जर्म सेल है, जुन हामी sperm and ova or ovary है, यो सेलमा भेरिएसन आउँछ भने त्यो भेरिएसन चाहिँ प्यारेन्टबाट अफस्प्रिङमा चाहिँ ट्रान्समिट हुँदै जान्छ है। जर्मिनल भेरिएसन are inheritable है। भनेदेखि सोमेटिक भेरिएसन चाहिँ कस्तो भन्दा जुन हाम्रो सोमेटिक सेल हुन्छ नि बडीभरिको, यसमा आएको भेरिएसन चाहिँ इनहेरिटेबल चाहिँ हुँदैन, नन इनहेरिटेबल है। र हाम्रो यो जुन जर्म सेलमा छ नि, यो जर्म सेलमा भेरिएसन चाहिँ कहिले आउँछ त भन्दा during the meiosis cell division है। अब यो हेरिटेबल भेरिएसन अथवा हेरिटेबल चेन्ज चाहिँ जर्म सेलमा कहिले हुन्छ भन्दा मियोसिस सेल डिभिजनमा है। र मियोसिस सेल डिभिजनको कुन पार्टमा भन्दाखेरि क्रसिङ ओभरमा है त। ओभरमा चाहिँ यो जुन जर्मिनल भेरिएसन चाहिँ क्यारी आउट गर्छ र यसलाई चाहिँ उसले अर्को वर्डमा के भनेको थियो भन्दा जेनेटिक रिकम्बिनेसन है। यही नै भयो है त। र यो जेनेटिक रिकम्बिनेसनले गर्दाखेरि चाहिँ जुन जिन हुन्छ नि इनिसियल प्यारेन्टमा रहेको अफस्प्रिङमा जाँदाखेरि चाहिँ because of this crossing over जिनमा चाहिँ भेरिएसन आउँछ र यो त्यो जिनमा आएको भेरिएसन चाहिँ हेरिटेबल हुन्छ भनेर भन्छ है त यसले चाहिँ। सेकेन्डमा हुन्छ म्युटेसन थ्योरी है। अब यो म्युटेसन थ्योरी चाहिँ कसले दिएको भन्दा हुगो डिभेरिज भन्ने साइन्टिस्टले है। अब हुगो डिभेरिज साइन्टिस्टको अकर्डिङमा चाहिँ कस्तो थियो भन्दा इन एनिमल है एउटा सडन इनहेरिटेबल क्यारेक्टरहरू चाहिँ एपियर हुन्छ है इन अर्गानिजम। र यो because of that, because चाहिँ किन भन्दा सडन चेन्ज इन हो, सडन चेन्ज इन जेनेटिक मेटेरियलले चाहिँ कस्तो भन्दा सडनली हेरिटेबल क्यारेक्टर चाहिँ फर्मेसन गराउँछ अर्गानिजममा हो। यही नै थियो म्युटेसन थ्योरीको मेन बेसिस चाहिँ कि प्यारेन्टबाट अफस्प्रिङमा चाहिँ नयाँ खाले क्यारेक्टर सडनली देखा पर्छ। Because suddenly देखा पर्नु, सडनली हेरिटेबल क्यारेक्टर फर्मेसन किन हुन्छ भन्दा सडनली चेन्ज चाहिँ के भएको हुन्छ भन्दा अर्गानिजमको चाहिँ जेनेटिक मेटेरियलमा सडनली चेन्ज भएको हुन्छ, जुन चेन्जले गर्दाखेरि चाहिँ अर्गानिजममा चाहिँ सर्टन के भन्छ इनहेरिटेबल क्यारेक्टर आउँछ र यस्तो क्यारेक्टरलाई नै उनले चाहिँ म्युटेसन भनेर डिफाइन गरेको थियो है त। म्युटेसन भनेको चाहिँ यो हो है त, सडनली कुनै पनि इनहेरिटेबल क्यारेक्टर अपियर हुन्छ भने त्यस्तोलाई चाहिँ म्युटेसन भनेर चाहिँ हुगो डेभरिजले डिफाइन गरेको थियो है त। अब थर्डमा आउँछ यो नेचुरल सेलेक्सन है। नेचुरल सेलेक्सन भनेको चाहिँ हामीले डार्विन सुरुमा यो थ्योरी भनेको डार्विनले दिएको है, डार्विनको थ्योरी नै हो है। तर डार्विनको थ्योरीमा थोरै कुरा एक्सप्लेन नभएको थियो, त्यो कुरालाई चाहिँ हाम्रो यो न्यू डार्विनिजममा चाहिँ एक्सप्लेन गर्न खोजिएको छ है। अब यो कसरी एक्सप्लेन गरिएको छ भन्दा यसमा न्यू पार्ट चाहिँ के एड गरिएको छ भन्दा फर्स्टमा सेलेक्सन भनेको चाहिँ एउटा सिङ्गल जुन डार्विनले भने जस्तै कि अकर्डिङ टु डार्विन के थियो भन्दा कि इभोल्युसनमा मेन रोल चाहिँ नेचरको हुन्छ भनेको थियो है त। बट न्यू डार्विनिजममा के कुरा एड गरिएको छ भन्दा अर्ग्यानिजमले सबै कुरा चाहिँ नेचरले मात्र गाइड गर्दैन, कुनै पनि अर्ग्यानिजमले नयाँ क्यारेक्टरमा एप्रोच गर्छ, due to approachment of organic to certain character evolution चाहिँ हुन्छ भन्ने हो है त न्यू डार्विनिजम फ्याक्ट। अब यो न्यू डार्विनिजमलाई हामी तिनवटा कुरामा डिस्क्राइब गर्छौँ। अब न्यू डार्विनिजमले चाहिँ के कुरालाई एक्सेप्ट गर्छ भन्दा अर्ग्यानिजमको एप्रोच पनि क्यापेबल छ फर इभोल्युसन भन्छ है। अब यो कसरी डिस्क्राइब गरिएको छ भन्दा जस्ट इक्जाम्पलको लागि लिउँ आउल एन्ड इगल, यो दुईटा भनेको नेचुरली यिनीहरू these are predator है। र प्रेडेटर पनि कस्तो खाले हुने, यिनीहरू दुवैजनाको फुड सोर्स चाहिँ एउटै हुने गर्छ प्रायः जस्तो है, इगल र आउलको। र because of this यो दुईटा बिच चाहिँ स्ट्रगल फर एक्जिस्टेन्स त हुने नै भयो। यो स्ट्रगल फर एक्जिस्टेन्स चाहिँ अब कुन अर्ग्यानिजमलाई फेभर गर्छ भने जुन अर्ग्यानिजम चाहिँ better capable to kill the prey भन्ने हुन्छ यसरी। बट अब यो दुइटाको कम्पिटिसन हुँदै गर्दाखेरि आउल त इगल भन्दा विक छ, यदि इगल र आउल फाइट गर्ने हो भने त्यही कारण अब आवलले चाहिँ नयाँ एप्रोच चाहिँ के गर्यो भन्दा जस यहाँ भने जस्तै उसले चाहिँ नक्टर्नल क्यारेक्टरमा चाहिँ अब वर्क गर्न थाल्यो कि डिम लाइटमा चाहिँ हन्टिङ गर्न थाल्यो सुरुमा, जुन बेला इगल चाहिँ स्लिप गरिरहेको हुन्छ है। यो टाइममा नक्टर्नलले चाहिँ सुरुमा हन्ट गर्न सुरु गर्यो र हन्ट गरेको क्यारेक्टर चाहिँ कन्टिन्युसली ट्रान्समिट हुँदै हुँदै गएर चाहिँ इभेन्चुअली यो आउल चाहिँ नक्टर्नल अर्ग्यानिजम बन्यो, जुन यसको एन्सेस्टर भन्दा नयाँ खाले क्यारेक्टर भएको इभोल्युसन भयो नि। हो, नियो डार्विनिजमको नेचुरल सेलेक्सनको पार्ट चाहिँ के हो भन्दा अर्ग्यानिजमले पनि यदि एप्रोच हाल्छ भने कि उसले पनि नेचरमा रहेको क्यारेक्टरलाई चाहिँ उसले नेचरमा भएको कुनै फेभरेबल कुरालाई लिएर चाहिँ अर्ग्यानिजमले चाहिँ आफूमा चाहिँ नयाँ क्यारेक्टर डेभलप गर्न सक्छ है भन्ने कुरा चाहिँ यो नियो डार्विनिजमको कन्क्लुजन रह्यो है त नेचुरल सेलेक्सनमा चाहिँ। आइसोलेसन है, अब आइसोलेसन भनेको चाहिँ कस्तो प्रोसेस हो भन्दाखेरि एउटा जुन प्यारेन्ट अर्ग्यानिजमहरू छ नि अफ स्प्रिङहरू, त्यो सेम स्पिसिस बिच चाहिँ यदि इन्टरब्रिडिङ हुन पाउँदैन भनेदेखि त्यो कन्डिसनलाई चाहिँ हामी आइसोलेसन भन्छौँ है त। यो कुरालाई एकचोटि फेरि बुझौँ है त। Process of prevention of mating among the same species that in long term uncapable to interbreed and form new species भनेको कस्तो भन्दा एउटा सेम स्पिसिस दुईटा छ, त्यो स्पिसिसहरू चाहिँ कुनै एउटा ब्यारियरले गर्दा है त एक अर्का बिच चाहिँ के हुन्छ मेटिङ हुन पाएन अथवा ब्रिडिङ हुन पाएन र त्यो ब्रिडिङ हुन नपाएको चाहिँ अलि लङ टर्म जेनेरेसनसम्म गएपछि चाहिँ अब आफ्टर लङ जेनेरेसन यदि त्यो दुईटा स्पिसिस बिच इन्टरब्रिडिङ गराउँछ भने इन्टरब्रिडिङ हुँदैन भने यस्तो केसलाई चाहिँ हामी आइसोलेसन भनेर बुझ्छौँ त। यसले गर्दाखेरि चाहिँ त्यो सेम स्पिसिस बिच ब्रिडिङ नहुने बित्तिकै अब यो चाहिँ दुईटा नयाँ स्पिसिस हो भनेर हामी कन्क्लुजनमा ल्याउँछौँ। अब जस्ट इक्जाम्पलको लागि जाउँ अथवा यसको टाइप्सबाट यसलाई बुझ्ने कोसिस गरौँ। फर्स्टमा आउँछ जियोग्राफिकल ब्यारियर है त। अब कुनै दुईटा पपुलेसन छ है त, जसलाई कि एउटा एनिमल छ, यो एनिमलहरू चाहिँ एउटा भ्यालीमा बस्थ्यो है त, र यो भ्यालीमा बस्दै गर्दा because of flood एकचोटि चाहिँ फ्लड आइदियो र फ्लडले गर्दाखेरि चाहिँ के गरिदियो भन्दा यो सिङ्गो भ्यालुलाई चाहिँ बिचबाट चाहिँ यो भ्यालीको बिचबाट चाहिँ एउटा रिभर बगिदियो है त फ्लड। यसले गर्दाखेरि यता भएको एनिमलहरू यतै रह्यो र उतापट्टि चाहिँ दुईटा एनिमलहरू है सेम स्पिसिसको एनिमलहरू चाहिँ यो फ्लडले गर्दा सेपरेट भयो र यिनीहरू बिच चाहिँ यहाँको एनिमल र यहाँको एनिमल बिचको इन्टरब्रिडिङ चाहिँ जुन इन्टरब्रिडिङ छ त्यो चाहिँ स्टप भयो because of this फ्लडले गर्दा। र आफ्टर लङ जेनेरेसन चाहिँ यिनीहरूले अब आफै आफै मात्र ब्रिडिङ गर्दै जाने भयो र यिनीहरूले पनि आफैमा ब्रिडिङ गर्दै जाने भयो। र आफ्टर लङ जेनेरेसन जब यो स्पिसिस यहाँको स्पिसिस र यहाँको स्पिसिस बिच यदि हामी क्रस गराउन खोज्छौँ भने त्यो क्रस यदि हुँदैन भनेदेखि यसलाई चाहिँ हामी geographical isolation or geographical barrier causing isolation भनेर बुझ्छौँ है त। त्यसपछि बीमा जाउँ हामी रिप्रोडक्टिभ आइसोलेसन है। रिप्रोडक्टिभ आइसोलेसन भनेको चाहिँ कस्तो भन्दा यहाँ जुन हामीले भर्खर डिस्कस गरेको थियौँ नि कि यहाँको अर्ग्यानिजमले उताकोसँग रिप्रोडक्सन गर्न पाएन र यताको अर्ग्यानिजमले यताकोसँग रिप्रोडक्सन गर्न पाएन, जुन यो लङ जेनेरेसनसम्म रिप्रोडक्सनमा आइसोलेसन आएको छ नि कि यताको स्पिसिसले चाहिँ उताकोसँग रिप्रोडक्सन गर्न नपाउने र यताकोले उतासँग रिप्रोडक्सन गर्न नपाउने हो, यो दुईटाले गर्दाखेरि चाहिँ आफ्टर लङ जेनेरेसन चाहिँ यो दुईटा बिच यदि मेटिङ हुँदैन र यसमा रिजन चाहिँ यदि यो दुईटा ग्रुप बिच फ्लड बाहेक अथवा कुनै जियोग्राफिकल रिजन बाहेकबाट चाहिँ यदि इन्टरब्रिडिङ रोकिन्छ भनेदेखि, यदि एक स्पिसिस बिच अर्को स्पिसिसको ब्रिडिङ रोकिन्छ भने यस्तोलाई चाहिँ हामी रिप्रोडक्टिभ आइसोलेसन भन्छौँ है त। अब यो जेनेटिक ड्रिफ्ट भनेको चाहिँ कस्तो भन्दा हाम्रो जुन जिन रहेको छ नि, हाम्रो डिएनएमा रहेको जिन हो, यो जिन चाहिँ कस्तो हुन्छ भन्दा during the course of reproduction है, यो रिप्रोडक्सन भनेको चाहिँ जिनको रिप्रोडक्सन भनेको यो जुन डिएनए रेप्लिकेसन भन्छौँ नि, यो रिप्रोडक्सन भन्ने खोजेको चाहिँ डिएनए रेप्लिकेसन है हो, एउटा सेलबाट अर्को सेल बन्दै गर्दा जुन रेप्लिकेसन हुँदै गर्छ नि, यस्तो रेप्लिकेसन प्रोसेसमा चाहिँ के हुन्छ भन्दा यो डिएनए रेप्लिकेसन हुँदै गर्दाखेरि चाहिँ हाम्रो इन ह्युमन, हाम्रो ह्युमनमा कति हुन्छ 3 बिलियन कोडहरू छ जेनेटिक कोड। यो कोड रिप्लिकेसन हुँदै गर्दाखेरि हो यति भेरिएसन चाहिँ यो रिप्लिकेसन गर्दा यतिको चाहिँ एरर आउँछ भनेको 0.00001% को चाहिँ एरर आउँछ। हो यही एररले गर्दाखेरि चाहिँ जुन प्यारेन्ट डिएनएमा रहेको र रेप्लिकेटेड डिएनए है, यो प्यारेन्ट डिएनए र रेप्लिकेटेड डिएनएमा चाहिँ यो भ्यालुको एरर आउँछ है त, भेरिएसन आउँछ। हो यही भेरिएसनले चाहिँ यो भेरिएसन इन केस यदि जर्मिनल सेल है, हो यो जर्मिनल सेलमा भेरिएसन आउँछ भने यसले गर्दाखेरि प्यारेन्टबाट अफस्प्रिङमा चाहिँ सर्टेनली नयाँ क्यारेक्टरको फर्मेसन हुन्छ नै। हो यस्तो नयाँ क्यारेक्टर फर्मेसन हुनुलाई चाहिँ हामी जेनेटिक ड्रिफ्ट भनेर चाहिँ बुझ्छौँ है त क्लास। अब होमवर्कतिर लागौँ है त। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूको केही सुझाव वा गुनासो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।